Hello everyone, welcome back to my new video. आज भने म हजुरहरूलाई तामिलनाडुको वेल्लोर सहरमा स्थित वेल्लोर फोर्टको टुर गराउनेछु, जुन चाहिँ एउटा ऐतिहासिक किला रहेछ है। यो चाहिँ 5000 वर्ष अगाडि बनाएको अरे र त्यतिखेर बनाएको जस्तोको तस्तै नै राखेको छ अरे। सायद अलिअलि रिपेयर चाहिँ गरेको होला, तर त्यो डिजाइन, यो स्टोनहरू चाहिँ सबै सेम टु सेम हो भन्ने कुरा चाहिँ जानकारीमा आयो। र लाउनुहोस्, यात्रा सुरु गरौँ। सबैभन्दा पहिला अब गेटबाट छिर्ने यहाँ आन्टीहरू चाहिँ अम्मा दे दे, अम्मा दे दे भन्दै थियो। अब उनीहरूको भाषा पनि बुझ्दैन है, अलिअलि दिएर हामी अघि बढ्यौँ। र सबैभन्दा पहिला चाहिँ म त यो माथि चढेर हेर्नु मन लागिरहेको थियो, सबैजना चढ्दै थियो, सिँढी कहाँ छ भन्ने खोजेको त सिँढी त रहेन रहेछ, यत्तिकै जम्प गरेर चढ्नु पर्ने रहेछ है। र पनि चढेँ, मलाई त पुरा मजा लाग्छ कि। अनि माथि चढिसकेपछिको दृश्य त my God, यस्तो ब्युटिफुल के। अब यतिखेर त हामीलाई ब्युटिफुल लाग्यो, तर त्यतिखेरको चाहिँ यो सेक्युरिटी सिस्टम बनाएको रहेछ, शत्रु नछिरोस् भनेर चाहिँ यो खोलै बनाएर यहाँ मगरहरू पालेर राखेको अरे हजारौँको सङ्ख्यामा। यस्तै खोला बनाएर मगरहरू पालेर चाहिँ किलालाई वरिपरि घेरेर राखेको रहेछ। अब शत्रु चाहिँ कहाँबाट छिर्नु है, मगरले खाइदिइहाल्थ्यो होला। अनि त्यसपछि चाहिँ हामी भ्यू टावर हेर्न गयौँ, त्यहाँ पनि एकदमै राम्रो भिडभाड थियो, सबैजना सायद डक्टर देखाउन आएको मान्छे नै होला है। अहिले हाम्रो लागि त भ्यू टावर भयो, त्यतिखेर चाहिँ यहीँ उभिएर सैनिकहरूले हेर्थे अरे कहीँबाट शत्रु छिर्दैछ कि छैन भनेर। अनि हामी चाहिँ यहाँ पनि फोटोसोटो खिचेर भिडियो बनाइसकेर तल झऱ्यौँ। अनि यहाँ चाहिँ जेल रहेछ, हेर्नुहोस् है। यो जेलभित्र चाहिँ अङ्ग्रेजहरूले राजपरिवारहरूलाई थुनेर राख्थे अरे, अनि टिपु सुल्तानको परिवारलाई पनि यही जेलभित्र राखेर मारेको अरे भन्ने जानकारीमा चाहिँ आयो। अब कहाँसम्म सत्य हो है। जति नै मजबुत किला बनाए पनि अङ्ग्रेजहरूले त कुटनीतिले नै सबै जितेर सकेको थियो है। अब त्यसपछि चाहिँ हामी जाँदैछौँ अब जलकण्डेश्वर मन्दिरको दर्शन गर्न। र बाटोमा यहाँ घोडामा पनि घुमाइदिँदो रहेछ सबै यो किलाभित्र, वेल्लोर फोर्ट किलाभित्र। तर हामी त घुमेनौँ त्यति, अब आमा अलिक बिमारी हुनुहुन्छ, त्यही भएर मन्दिर मात्रै जाने भन्नुभयो र मन्दिर लिएर गएको। यो चाहिँ हो जलकण्डेश्वर मन्दिरको प्रवेशद्वार। यहाँ मन्दिर छैन, मन्दिर पस्नुलाई त अझै एउटा यस्तै गेट छिर्नुपर्छ। र हामी भाइ बुहारी आमा बुवा सबैजना जाँदैछौँ। यो केटा चाहिँ हो हाम्रो घरको हिरो, यसको हिरोइन साइडमा छ। अब चाहिँ यो सेकेन्ड गेट हो, अघि फर्स्ट गेट थियो, यो सेकेन्ड गेट। फर्स्ट गेट छिरिसकेपछि चाहिँ यस्तो खालको ब्युटिफुल भ्यू देखिन्छ। फाइनली अब चाहिँ हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ र प्रवेश गर्ने बित्तिकै यस्तो ठुलो बोर्ड छ यहाँ छेउमा, र छेउमा गणेश मन्दिर पनि छ। त्यहाँनिर चाहिँ फोटो नबनाउनु भने अनि मैले क्यान्सल गरिदिएँ। यहाँ चाहिँ भजन कीर्तन जतिखेर पनि 24 घन्टा भइरहँदो रहेछ। अब यो जुन चाहिँ दियो देखिँदैछ, यो यत्रो ठुलो त दियो छ कि यो त 37 इयर्सदेखि चाहिँ अखण्ड दियो बलेको अरे। अनि यो कुवामा चाहिँ धेरैवटा पवित्र नदीबाट पानी ल्याएर मिक्स गरेर राखेको रहेछ। अनि त्यसपछि चाहिँ यहाँ त्यही पानी उगाएर लोटामा यसरी सजाएर राखिदिँदो रहेछन्। अनि यो शिवलिङ्गमा चाहिँ जल चढाउनु पर्ने, यो शिवलिङ्ग पनि यही कुवाबाट निकालेको अरे। अनि आमाले चाहिँ जल चढाउनु हुँदैछ, अब मलाई त हुँदैन, आमाले मात्रै पूजा गर्नुभयो। अनि यो जुन चाहिँ स्तम्भ देखिँदैछ यो चाहिँ एकदम ओरिजिनल सुनको रहेछ, हातले छुनु चाहिँ दिँदैन, ऊ ग्लासले घेरेर राखेको छ, फोटो खिच्नु मात्रै पाइन्छ। अनि मजाले फोटोसोटो खिचिसकेर चाहिँ अब एक राउन्ड घुमिसकेर अर्कोपट्टि जाँदाखेरि यहाँनिर चाहिँ के देखियो भन्दाखेरि 108वटा शिवजीको मूर्ति यसरी सजाएर राखेको रहेछ। यही मूर्ति चाहिँ सेम मूर्ति भित्र पनि छ, त्यसको चाहिँ भिडियो फोटो बनाउनु दिएन, बाहिर चाहिँ यसरी राखिदिएको छ। यो मन्दिर पनि 5000 वर्ष अघि नै बनाएको अरे, जस्तोको तस्तै नै छ, यसलाई खालि मेन्टेन गरेर मात्रै राखेको छ भन्ने कुरा पनि थाहा पाइयो। यो जुन चाहिँ देख्नुहुँदैछ यो सबै स्टोनले नै बनाएको, खम्बा पनि स्टोनकै छ, यो घोडाहरू पनि सबै स्टोनकै हो। मान्छे यो जति पनि कलाकारी गरेको छ यो सबै ढुङ्गा खोपेरै बनाएको हो, यो चाहिँ ग्रानाइट स्टोनले बनाएको अरे। कस्तो ब्युटिफुल छ, मजाको छ हेर्ने ठाउँ चाहिँ। हेर्नुहोस् न, भगवान्को फोटोहरू के अरे मूर्तिहरू पनि ढुङ्गै खोपेर बनाएको छ, टाँसेको होइन, त्यही खोपेर बनाएको रहेछ। यस्तो खालको जाली पनि बनाएको छ ढुङ्गै खोपेर पातला पारेर। यहाँ चाहिँ हाम्रो आमा पनि साउथ इन्डियन जस्तो देखिनु हुँदैछ, गोरे साउथ इन्डियन, कालोको बिचमा सेतो। अनि यो जुन चाहिँ देख्नुहुँदैछ बस्ने ठाउँ, यहाँ चाहिँ अङ्ग्रेजहरूले आफ्नो अब शासन गर्ने टाइममा चाहिँ यहीँ बसेर राजाहरूलाई सजा दिन्थे अरे। अनि अङ्ग्रेजहरूभन्दा पहिला चाहिँ राजपरिवारको विवाह गर्ने मण्डप थियो अरे। यो चाहिँ सबै स्टोनै स्टोनले बनाएको छ, माथि सिलिङदेखि लिएर खम्बादेखि लिएर यहाँ कुनै काठ कुनै फलाम केही छैन, सबै स्टोनकै हो। स्टोनकै नाग पनि बनाएको छ, हेर्नुहोस् न कस्तो मजाको छ। आमा, आजको जलकण्डेश्वर मन्दिरको यात्रा कस्तो लाग्यो त तपाईँलाई?
हजुर, राम्रो लाग्यो, खुसी लाग्यो। बिस्तारो बिस्तारो आइयो, हेर्न पाइयो, दर्शन गर्न पाइयो।
हस्पिटल मात्र नभएर मन्दिर पनि पाइयो होइन?
त्यही त, हस्पिटल रुँदा रुँदा हस्पिटलमा त कति रुनु, कहिले काहीँ यस्तो मन्दिर पनि दर्शन गर्न पाइयो, खुसी लाग्यो।
आज डक्टर अपोइन्टमेन्ट थिएन तपाईँको?
आज थिएन।
ए।
त्यही भएर एकछिन यता दर्शन गर्न जाउँ भगवान्को भनेर निस्केको।
निस्केको। मजाको रहेछ नि ठाउँ, कस्तो राम्रो ठाउँ छ।
राम्रो नि। ढुङ्गाको दरबार।
पौराणिक कुराहरू हेर्न पाइयो।